येशू प्रभुको नाममा यहाँ सबैजनालाई जय मसीह। आजको यो बिहानी परमेश्वरको जीवित वचनमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हामी चर्चा गर्न लागिरहेका छौँ प्रार्थनाको विषयमा। प्रार्थना चाहिँ एउटा इम्पोर्टेन्ट विषय हो। हामी हरेक विश्वासीले जसले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेको छ, त्यो व्यक्तिको निम्ति प्रार्थना एकदमै महत्त्वपूर्ण छ। आज हरेक विश्वासीहरूले आफ्नो पहिलो कर्तव्य बुझ्न जरुरी छ। नम्बर वानमा सबैभन्दा हाम्रो पहिलो कर्तव्य हो प्रार्थना गर्नु। आज हामी विश्वासी भएको कति वर्ष भयो यसले फरक पार्दैन। आज तपाईँ विश्वासी भएको 10 वर्ष, 15 वर्ष, 20 वर्ष भयो होला, यसले केही पनि फरक पार्दैन मेरो प्रियहरू। तर तपाईँ कति प्रार्थना गर्नुहुन्छ यसले फरक पार्छ परमेश्वरलाई। आज हाम्रो मण्डलीमा किन जागृति नभएको? आज हाम्रो घर परिवारमा किन क्रिस्चियन भएर पनि कुलतमा फसेको? किन घर परिवारमा अशान्ति? किन घर परिवारमा झै झगडा? किन हाम्रो जीवनमा सधैँभरि गरिबीले सताएको? किन आज जवान जवानीहरू पापमा फसेको? किन हाम्रो छोराछोरीहरू व्यभिचारमा, एडिक्सनमा, नराम्रो सङ्गतमा फसेको? कारण यही हो, हरेक क्रिस्चियनको घरमा, हरेक विश्वासीको घरमा प्रार्थनाको कमी छ। कारण हरेक विश्वासीले आफ्नो पहिलो काम भनौँ या आफ्नो पहिलो कर्तव्य बिर्सेको छ। आज हरेक मण्डलीमा प्रार्थना छैन। जब प्रार्थना हुँदैन त्यहाँ शैतानले जहिले पनि कार्य गर्दछ। बाइबलले भन्दछ, परीक्षामा नपर्नलाई प्रार्थना गर। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको घर परिवार व्यभिचारको परीक्षाबाट बच्न सक्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको घर परिवार रोगको परीक्षाबाट बच्न सक्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको छोराछोरी एडिक्सनको परीक्षाबाट, व्यभिचारको परीक्षाबाट बच्न सक्छ। यसकारण येशू ख्रीष्टले भन्नुभयो आफ्नो चेलाहरूलाई, परीक्षामा नपर्नको निम्ति प्रार्थना गर। यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँको घर परिवारलाई शैतानले जहिले पनि बन्धनमा पार्छ। त्यस कारण गर्दा आज तपाईँको घर परिवारमा छुटकारा छैन, चङ्गाइ छैन, शान्ति छैन, प्रेम छैन, आनन्द छैन, घर परिवारमा पति पत्नीमा सम्बन्ध राम्रो छैन। कारण यही हो मेरो प्रियहरू, तपाईँको घर परिवारमा प्रार्थना छैन। जुन दिन तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ तपाईँको घर परिवार उज्यालोमा परिवर्तन हुन सुरु गर्छ। तपाईँको जीवनको परिस्थितिहरू परिवर्तन हुन सुरु गर्छ। जुन दिन तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ तपाईँको सेवकाई परिवर्तन हुन सुरु गर्छ। तपाईँको व्यापार व्यवसाय परिवर्तन हुन सुरु गर्छ। तपाईँको सेवकाई वृद्धि हुन्छ, नबनेको कामहरू बन्न थाल्छ। तपाईँको छोराछोरीहरू परिवर्तन हुन्छ। डार्कनेसले घेरेको ठाउँमा ह्याप्पिनेस आउन थाल्छ। किनकि प्रार्थनाले बदलाव ल्याउँछ, प्रार्थनाले परिवर्तन ल्याउँछ, प्रार्थनाले जागृति ल्याउँछ। प्रेरित 12 अध्यायको 5 देखि 7 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, यसरी पत्रुस जेलखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेको रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर जेलखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। तपाईँले यहाँ हेर्नुभयो भने के पाउनुहुन्छ भने पत्रुस चाहिँ यहाँ जेलखानामा छ। जब पत्रुस यहाँ जेलखानामा छ तब मण्डलीले चाहिँ जोससँग प्रार्थना गरिरहेका थिए भनिकन बाइबलले भन्छ। पत्रुसको निम्ति चाहिँ नि मण्डलीले जोससँग प्रार्थना गरिरहेका थिए भन्छ बाइबलले। जब मण्डलीले जोस साथ प्रार्थना गरिरहेका थिए, परमेश्वरले पत्रुसको निम्ति जेलखानामा एउटा स्वर्गदूतलाई पठाउनु भयो र पत्रुसलाई परमेश्वरले जेलखानाबाट छुटकारा दिनुभयो। कारण के छ यहाँ? प्रार्थना। जब मण्डलीले प्रार्थना गरे नि परमेश्वरले स्वर्गदूत पठाउनु भयो। असम्भव कुरा छ मेरो प्रिय मानिसमा यहाँनिर।
पत्रुस यहाँ दुईवटा साङ्लाले बाँधिएको अवस्थामा अझ दुईजना सिपाही चाहिँ नि पत्रुसको बिचमा सुतिरहेका थिए भन्छ बाइबलले। मानिसमा असम्भव छ, तर जसै मण्डलीले पत्रुसको निम्ति प्रार्थना गरे, परमेश्वरले असम्भव कामलाई सम्भव गरिदिनु भयो। परमेश्वरले त्यो परिस्थितिलाई परिवर्तन गर्नुभयो, असम्भव परिस्थितिलाई परिवर्तन गर्नुभयो। आज तपाईँको जीवनमा पनि कतिवटा शरीरको आँखा देख्दै गर्दाखेरि असम्भव कुराहरू होला, असम्भव रोगहरू होला, तर जसै तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो असम्भव कुराहरू सम्भव भएर आउँछ। मानिसमा असम्भव छ, तर परमेश्वरमा सबै कुरा सम्भव छ। जसरी पत्रुस जेलखानाबाट निस्किनु असम्भव कुरा थियो, प्रभुले नि सबै कुराहरू सम्भव गरिदिनु भयो। आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ असम्भव कुराहरू सम्भव हुन थाल्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको परिस्थितिहरू परिवर्तन हुन्छ। आज जब तपाईँ प्रार्थना गर्नुहुन्छ रोगी शरीर चङ्गाइमा परिवर्तन हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको गरिबीको परिस्थिति समृद्धिमा परिवर्तन हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको हरेक परिस्थितिहरू परिवर्तन हुन सुरु गर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको घराना आशिषित हुनेछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको छोराछोरीहरू आशिषित हुनेछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको व्यापार व्यवसाय, तपाईँको सेवकाई, तपाईँको मिनिस्ट्री, हर कुरा आशिषित हुनेछ। आज म विश्वास गर्छु जब तपाईँले यो वचन सुनिकन प्रार्थनालाई सुरुवात गर्नुहुन्छ तपाईँको हरेक कुराहरू आशिषित बनेर आउनेछ। र म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पहिलो कर्तव्य र कामलाई कहिले पनि नभुल्नुहोला। प्रार्थना निरन्तर गरिराख्नुहोला।